परमेश्वरले आज अब्राहमलाई बोलाउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, तिम्रो देश, तिम्रो शाखा सन्तान साथै तिम्रो पिताको घरद्वार सबै त्यागेर मैले देखाएको देशमा तिमी जाऊ। तिमीलाई म एक महान जाति निर्माण गर्नेछु, म तिमीलाई आशीर्वाद दिनेछु अनि तिम्रो नामलाई म यति महान तुल्याउनेछु कि मानिसहरू आशिष दिँदा त्यो नाम लिनेछन्। परमेश्वरले अब्राहमलाई बोलाउँदा भन्नुहुन्छ, तिम्रा सबै कुरो त्यागेर मैले देखाएको देशमा जाऊ। अब अब्राहमको समयमा, त्यस समयमा परिवार, जग्गा जमिन, पुर्खाहरूको एउटा सङ्गति यो नै थियो व्यक्तिहरू अथवा मानिसहरूको निम्ति एउटा सिक्योरिटी, एउटा सेफ्टी, एउटा कम्फर्ट जोन। तर आज परमेश्वरले अब्राहमलाई आफ्नो विश्वासको यात्रामा अगाडि बढ्नुको निम्ति बोलाउँदाखेरि भन्नुहुन्छ, जुन चाहिँ सिक्योरिटी, जुन चाहिँ सेफ्टी, जुन चाहिँ उहाँको कम्फर्ट जोन थियो, उहाँको परिवार, पिताको घर, जग्गा जमिन, आफ्नो देश, यो सबै कुरोलाई त्यागेर चाहिँ मैले देखाएको जग्गामा, देशमा तिमी जाऊ भन्नुहुँदैछ। अनि अब्राहमले उत्तरमा कसो गर्नुहुन्छ हामी सबैलाई थाहा छ। अब्राहमले परमेश्वरले जे भन्नुहुन्छ त्यो आह्वानलाई सुनेर उहाँ अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दा अब्राहमलाई हामी फादर अफ फेथ, विश्वासका पिता भनेर आज हामी चिन्छौँ। चालिसाको यात्रामा प्यारा ख्रिस्ट भक्तगण, तपाईँ र मलाई पनि अब्राहमलाई जस्तो विश्वासको यो आह्वान तपाईँ र मलाई पनि परमेश्वरले गर्नुहुन्छ। अनि उहाँले हामीलाई अगाडि बढ्नको निम्ति हाम्रो यो कम्फर्ट जोन्स, हाम्रो सिक्योरिटीहरू, हाम्रो यो सुविधाका यो क्षेत्रहरूबाट बाहिर आउनुको निम्ति हामीलाई पनि बोलाउनुहुन्छ। आज याद गर्नुहोस्, तपाईँ र मेरो निम्ति हाम्रो सिक्योरिटी, हाम्रो कम्फर्ट जोन्स, हाम्रो यो सुविधाका यो क्षेत्रहरू यो के के हुन्? मेबी हुनसक्छ मेरो आदतहरू, मेबी हुनसक्छ मेरो नराम्रा बानीहरू, मेबी हुनसक्छ मेरो परिवारहरू, मेबी हुनसक्छ मेरो आफ्नै किसिमको एउटा सोच विचारहरू, मेबी हुनसक्छ मेरो अल्छीपनहरू। यो सबै कुरो, यो कम्फर्ट जोन, मलाई मेरो यो सुविधाको यो क्षेत्रहरूबाट आज चालिसाको समयमा हामी निस्केर हामी परमेश्वरले देखाउनु भएको त्यो बाटोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कारण हामी चालिसामा हामी त्याग गर्छौँ, हामी तपस्या गर्छौँ, हामी फास्टिङ गर्छौँ। यो सबैले हामीलाई खासमा के गरिरहेको हुन्छ, हाम्रो यो कम्फर्ट जोन्स, हाम्रो सिक्योरिटिज, हाम्रो सुविधाका यो क्षेत्रहरूबाट हामीलाई बाहिर निस्केर परमेश्वरको इच्छा पुरा गरेर परमेश्वरमा भर परेर चाहिँ हामी अगाडि बढ्नुको निम्ति हामीलाई आह्वान गर्दछ यो चालिसाको समयमा।